म चाहिँ ड्यु खाँदैछु है साथीहरू।
ड्यु हो कि कोक हो त्यो?
ए कोक हो, कोक कालो, निकै निकै कालो कोक खाँदैछु।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
अनि म भाइरल भयो भने तिमी खुसी हुन्छौ कि हुँदैनौ? अनि आउँछ नि यो वनमा त।
ओइ च्याङ्रा एउटा किनौँ न यार, च्याङ्रा एउटा खानु पर्यो।
च्याङ्रा किन्ने होइन, बरु हामीले चोरिदिउँ होइन। त्यो गोठालो उतातिर मोबाइल हेरिरहेको हुन्छ नि, त्यो बेला हामी सुटुक्क गएर एउटा च्याङ्रालाई हामी बाँधेर लगिदिउँ ल। अनि त्यसपछि हाम्रो पार्टी हुन्छ नि, भोज हुन्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
सो गाइस, फेरि पनि मेरो भिडियो च्यानलमा, मेरो ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी यसो यो फाँटमा टिकटक बनाउन आएको र मैले चाहिँ टिकटक बनाइसकेको छ। तपाईँहरूले यसो टिकटकहरू पनि अब फलो गर्नु पऱ्यो, लाइक गरिदिनु पऱ्यो, सपोर्ट गरिदिनु पऱ्यो। र अहिले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ माछा मार्ने मान्छेहरू छ, हाम्रै साथीहरू माछा मारिराखेको छ र त्यहाँ माछा चाहिँ मारिरहेछ साथीहरूले। अनि त्यसभित्र चाहिँ त्यहाँ के फेला पारिरहेछ भने साथीहरूले पारा भन्छ होइन, होल, त्योभित्र माछाहरू छ भनिराखेको थियो। अब कतिको माछा भेट्दो रहेछ हेर्नु पऱ्यो। र समसम सुमसुम गर्दैछ मेरो भाइले माछा, सायद भेटिसकेको होला। पारामा छैन रहेछ, देखाउन सकिरहेको छैन तपाईँहरूलाई। माछा ठुलै भेटिरहेछ भनिरहेछ है। यता देखाउन हौ, खै राम्रोसँग भएन, खै भएन, राम्रोसँग देखाऊ। ऊ हातमा चाहिँ देखाइरहेको अलिकति ठुल्ठुलै रहेछ, ठिक्कको रहेछ। सो ल, यो ठाउँ चाहिँ अति नै राम्रो छ। अब हामीले गर्दाखेरि यो ठाउँमा भाइरल बनाइदिनु पर्यो, यो ठाउँलाई पनि भाइरल ठाउँ बनाइदिन खोजिरहेछ। हामी चाहिँ ल चारवटा बाइकमा आएको थियो है, चारवटा बाइकमा आएको। यो ठाउँलाई पनि हामी अब, किनभने यो ठाउँ अति नै राम्रो छ दृश्य सुटिङ गर्नको लागि, टिकटक बनाउनुको लागि है। यो ठाउँ चाहिँ टिकटक बनाउनु पऱ्यो भने नि एकदमै राम्रो भ्यू आउने ठाउँ छ र सुटिङ गर्नेहरूलाई पनि यो ठाउँमा एकदमै राम्रो लोकेसन छ। किनभने यो ठाउँमा चाहिँ ल मान्छेहरूको खेत थियो पहिला र खोला ठुलो आएर खोलाले यो खेतहरू मिचेर एकदमै ठाउँ स्पेस ठुलो बनाएर यो ठाउँमा चाहिँ अब बगर यस्तो खाली बनाइदिएको छ। त्यही भएर चाहिँ यो ठाउँमा एकदमै सुटिङ गर्नलाई राम्रो छ है। किनभने हेर्नु न वन जङ्गलहरू। फेरि पनि साथीले अब माछा मारेर मलाई देखाइरहेको थियो। ओहो, कतिको मार्न सकिरहेको थियो होला यार है। ल ठिकै छ है। हेर्नु न भ्यू, एकदमै राम्रो भ्यू आउने ठाउँ छ है। गोठालाहरू पनि यो ठाउँमा एकदमै रुचि हुन्छ मान्छेहरू, किनभने यहाँ ठुलो नै पाखा बनाइदिएको छ नि त यो खोलाले गर्दाखेरि। त्यही भएर हेर्नुहोस्, यतातिर भेडाहरू पनि चराउन आउँछ मान्छेहरू, भेडा छ, मान्छेहरू यहाँ बसेर आनन्दले मोबाइल हेरेर बस्ने ठाउँहरू पनि देख्न सक्नुहुनेछ। वरपर पहाडले घेरिएको छ र यो ठाउँमा चाहिँ एकदमै खेत अनि राम्रो भ्यू देखिने ठाउँ छ। खेतहरू छ बगर है। माथि माथि चाहिँ प्लानिङहरू गरिरहेछ। ल यता पनि गाउँ, यता पनि गाउँ। यो चाहिँ नयाँ बस्ती हो। पहिला यो ठाउँमा एउटै घर थिएन, अनि भर्खर भर्खर 3-4 वर्ष भयो भर्खर भर्खर घर बनाउँदै गरेको। र यो ठाउँमा पनि अब नयाँ बस्ती आउँदैछ। मान्छेहरूले नयाँ नयाँ बस्ती राखेर नयाँ नयाँ ठाउँहरूको नाम राखिरहेछ है। हामीले अघि कोक ल्याएको, कोक पनि खाइसकेको छ, अझै कोक बाँकी छ। साथीलाई मैले कोक खान आऊ भनेको, त्यहाँ माछा मार्न गएर कोकलाई पनि वास्ता गरिरहेको छ मैले। ल गाइजहरू, साथीहरू, हाम्रो ठाउँ एकदमै राम्रो छ। यो लोकेसन चाहिँ ठ्याक्कै यताको चाहिँ यो खोला पारी काठमाडौँ जिल्ला पर्छ र यता चाहिँ हाम्रो भक्तपुर जिल्ला पर्छ। चाङ्गुनारायण खोरिया तामाङ गाउँ हो यता, र यता नयाँ बस्तीहरू पऱ्यो है। ल, यो सुरेश तामाङ पनि भाइरल हुन्छ किनभने मेरो क्यामेराम्यान सपोर्टर भनेको सुरेश। अनि अरू साथीहरू पनि छ, मेरो भान्जा मेरो भाइहरू छ सपोर्टरको लागि।
यो चाहिँ मोबाइल चोर हो।
मोबाइल चोर हो। कसको मोबाइल चोर्यो भाइ?
यसको।
आइफोन 16 प्रो म्याक्स चोर्यो। अनि म भाइरल भयो भने तिमी खुसी हुन्छौ कि हुँदैनौ? किन हुँदैन? ल, म भाइरल भयो भने खुसी हुँदैन रे यार। मेरो क्यामेराम्यान स्पिकर बोकेर लगिरहेको रहेछ। जाउँ त डिउ खाउँ हामी। गीत गाइदेऊ न ल, के छ भाइ?
के
होइन, गीत गाइदेऊ न एउटा।
खासमा गाउँमा अलिकति कमेडी भनेको यही हो, अलिकति यही हो, अलिकति यो क्यामेराको अगाडि चाहिँ अलिकति
लजाउँदो रहेछ क्यामेराको अगाडि, किन लजाउँछ भाइ तिमी?
आया आया खरायो म त खरायो
खरायो
कता हरायो कता हरायो।
खरायो भनेपछि त तिमी आफै चोर भयो नि त। ल ल, कोक खानु पऱ्यो।
पर्स
मसँग चाहिँ अनि यसो भ्लग बनाउनुको लागि जिम्बल माइकहरू किनेर राखेको, स्पिकर पनि मैले चाहिँ टिकटक बनाउनु पर्छ भनेर स्पिकर किनेको।
बाइक पनि हेर्न कति थरीको छ हाम्रो।
अनि बाइक त अब यो पनि नयाँ बाइक हो, कुचेको रहेछ यार मेरो साथीको बाइक। अनि यो चाहिँ सुकी कुमारले अस्ति मात्र किनेको यो नयाँ बाइक। सबसे हाइलाइट बाइक भनेको यो मेरो साथीको बाइक हो, सुकीको। मेरो बाइक चाहिँ अब पल्सर, मेरो त खतरा पल्सर छ यार यो है साथीहरू, मेरो चाहिँ पल्सर। अब यो चाहिँ मेरो भान्जाको बाइक, यो पनि नयाँ छ बरु। र पछि अब यदि मैले पनि किन्ने सोच छ, किन्न नसक्ने होइन, अहिले पनि किन्न सकिन्छ, तैपनि मैले चाहिँ नकिन्ने, किनभने अहिले चाहिँ अलिकति पैसाको अलिकति इम्पोर्टेन्ट छ कि, त्यही भएर चाहिँ म अहिले नै किन्दिनँ, पछि किन्नु होला है साथीहरू। अनि खै गिलास छैन, एउटा फ्री आएको गिलासमा खाउन भने प्लास्टिक साबुन रहेछ यहाँ।
गिलास के चङ्मन यार।
अनि मान्छेहरू पिकनिक आउँछ नि यो वनमा त।
ओइ च्याङ्रा एउटा किनौँ न यार, च्याङ्रा एउटा खानु पर्यो।
च्याङ्रा किन्ने होइन, बरु हामीले चोरिदिउँ होइन। त्यो गोठालो उतातिर मोबाइल हेरिरहेको हुन्छ नि, त्यो बेला हामी सुटुक्क गएर एउटा च्याङ्रालाई हामी बाँधेर लगिदिउँ ल। अनि त्यसपछि हाम्रो पार्टी हुन्छ नि, भोज हुन्छ। मेरो आइडिया कस्तो लाग्यो?
राम्रो लाग्यो।
गुड।
एक दिन रमाइलो गर्छ, भोलि वर्ष चाहिँ अनि यसरी जानुपर्छ
के हुन्छ, कहाँ जाने?
चौकीमा।
चौकीमा? चौकीमा जानै पर्दैन यार, एउटा भेडाको कारणले। भेडा होइन रहेछ नि यो, च्याङ्रा हो।
यो च्याङ्रा एउटा कति लिन्छ थाहा छ? 35,000 40,000 लिन्छ यसको एउटाको।
40,000 लिन्छ होला, 10-12 हजार लिन्छ एउटाको।
35,000 40,000।
म चाहिँ डिउ खाँदैछु है साथीहरू।
त्यो हो कि को हो यो?
ए कोक हो, कोक कालो, निकै निकै कालो कोक खाँदैछु। मिठो छ कोक। मेरो साथी चाहिँ मलाई चाहिँ एकदमै क्यामेराम्यान बनेर सपोर्ट गर्दैछ, किनभने यो चाहिँ बेरोजगारी हो, बेरोजगारीको नायक। केही भन्न चाहनुहुन्छ कि साथी?
म पनि बेरोजगार, यो पनि बेरोजगार, हामी सबै बेरोजगार हौँ।
बेरोजगारको फाइदा चाहिँ मलाई लाग्यो कि है, तिमीहरू यदि बेरोजगार नभएको भए मलाई क्यामेराम्यान हुँदैन थियो, सपोर्टर हुँदैन थियो। बुझ्नुभयो साथीहरू, बेरोजगारीहरू साथी बनाउनु पर्छ, हामीलाई काम लाग्छ।
म चाहिँ पैसा नभएको धनी होइन, यो चाहिँ पैसा भएको धनी, पैसा भएको गरिब। यो चाहिँ
पैसा भएको गरिब यो मान्छे त्यस्तो भन्दा साथ दौडेर गयो त यार।